साथीहरू, तपाईहरूको लागि एउटा गुड न्युज छ, राम्रो समाचार छ। यदि तपाई पनि एसआईपी म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नु चाहनुहुन्छ भने यही मंसिर 14 गतेदेखि मंसिर 17 गतेसम्म माछापुछ्रे क्यापिटलको माध्यमबाट माछापुछ्रे एसआईपी योजना लन्च गरिसकेका छन्। माछापुछ्रे क्यापिटल माछापुछ्रे ब्याङ्ककै एउटा हिस्सा हो। त त्यसकारण यदि तपाईलाई माछापुछ्रे एसआईपी योजना अन्तर्गत दुई चार पैसा इन्भेस्ट गर्ने इच्छा छ भने यही मंसिर 14 गतेदेखि मंसिर 17 गतेसम्म तपाई माछापुछ्रे ब्याङ्कमा सम्पर्क गरेर यो योजना अन्तर्गत लाभ लिनु सक्नुहुन्छ। साथीहरू, अब तपाईलाई यो बताउने छु कि एसआईपी योजना अन्तर्गत यदि तपाई दुई चार पैसा निवेश गर्नु चाहनुहुन्छ भने त त्यसको लागि सर्वप्रथम के के आवश्यक डकुमेन्ट्सहरू चाहिन्छ, के के आवश्यक कागजातहरू चाहिन्छ, ती सम्पूर्ण आवश्यक कागजात र डकुमेन्ट्सहरूको बारेमा तपाईलाई बताउने छु। पहिलो डकुमेन्ट तपाईको नागरिकता चाहिन्छ। सक्कली पनि लग्नुहोला र फोटोकपी पनि लग्नुहोला। त एकचोटि माछापुछ्रे ब्याङ्कले तपाईको सक्कली नागरिकता हेर्नुहुन्छ र त्यसपछि उहाँले फोटोकपी राख्नुहुन्छ। यदि तपाईको पासमा राष्ट्रिय परिचय पत्र छ भने, राष्ट्रिय परिचय पत्रको कार्ड छ भने त नागरिकता लग्नु परेन। तपाई राष्ट्रिय परिचय पत्र सक्कली लग्नुहोस् र त्यसको फोटोकपी पनि लग्नुहोस्। तर यदि तपाईको पासमा अहिलेसम्म राष्ट्रिय परिचय पत्र छैन भने त राष्ट्रिय परिचय पत्रको नम्बर लग्नुहोला। तपाई सिडिओ कार्यालयमा जानुभएको थियो राष्ट्रिय परिचय पत्र बनाउनुको लागि, त्यहाँ एउटा फारम उहाँले दिनुभएको छ र त्यो फारममा तपाईको नम्बर लेखेका छन्, राष्ट्रिय परिचय पत्रको नम्बर लेखेका छन्, त्यसको कपी लग्नुहोला। त ब्याङ्कले के गर्छ, नागरिकताको फोटोकपी राख्छ र राष्ट्रिय परिचय पत्रको नम्बर पनि त्यहाँ लेखेर राख्छन्। त राष्ट्रिय परिचय पत्रको नम्बर पनि लग्नुहोला। त्यसपछि हकवालाको नागरिकता, तपाई माछापुछ्रे एसआईपी योजना अन्तर्गत दुई चार पैसा निवेश गर्नुहुन्छ त हकवालाको नागरिकता लग्नुहोला। र यदि हकवालाको राष्ट्रिय परिचय पत्र छ भने झन राम्रो, राष्ट्रिय परिचय पत्रको तपाई फोटोकपी लग्नुहोला, छैन भने नागरिकताको फोटोकपी लग्नुहोला। किनकि लगानीकर्ताको बिचमा मृत्यु भइदियो भने त्यो लगानी गरेको रकम कसले लिन्छ? हकवालाले लिन्छ। त त्यसकारण हकवालाको नागरिकता लग्नुहोला। र त्यसपछि जुनसुकै कुनै पनि कमर्सियल ब्याङ्कको एउटा खाता चाहिन्छ। यदि तपाईले कतै खाता खोल्नु भएको छैन भने त तपाई माछापुछ्रे ब्याङ्कमा एउटा खाता खोल्नुहोस्, त्यहाँ खाता खोलिदिन्छ, नो टेन्सन, टेन्सन लिनु परेन। त्यसपछि फोटो चाहिन्छ पिपी साइजको, र फोटो तपाई 8-10 वटा लगाउनुहोस् पिपी साइजको। कुन बेला कहाँ फोटो काम लाग्छ, कति फोटो काम लाग्छ थाहा हुँदैन नि। 8-10 वटा लगाउनुहोस् न, रह्यो भन्दै फिर्ता लाउनु होला। तपाईँ अहिले नै एउटा दुईटा लगाउनुहुन्छ, फोटो पुगेन भने अप्ठ्यारो भएन, अप्ठ्यारो हुन्छ नि। त्यसकारण 8-10 वटा फोटो लग्नु होला। यदि कतै कुनै ब्याङ्कमा खाता छैन भने त माछापुछ्रे ब्याङ्कमा खाता खोल्नुहोस्। त खाता खोल्ने बेलामा पनि फोटो चाहिन्छ र तपाईँ माछापुछ्रे एसआइपी योजनामा सहभागी भइराख्नु भएको छ, त्यहाँ पनि फोटो चाहिन्छ। त 8-10 वटा फोटो लग्नुहोला। त्यसपछि डिमेट एकाउन्ट, तपाईको पासमा पहिलादेखि नै डिमेट एकाउन्ट छ कि छैन? छ भने त्यो डिमेट एकाउन्टको त्यो एकाउन्ट नम्बर टिप्नुहोला। यदि छैन भने ती माछापुछ्रे ब्याङ्कलाई भन्नुहोस्, उसले खोलिदिन्छ। यसको लागि पनि तपाईलाई टेन्सन लिनु परेन। त डिमेट खाता पनि चाहिन्छ र त्यसपछि मेरो सेयरको एकाउन्ट पनि चाहिन्छ। त यदि मेरो सेयर तपाईँ चलाइराख्नु भएको छ, एक्टिभ छ भने झन् राम्रो, एक्टिभ छैन भने तत्काल एक्टिभ गराइहाल्नुहोस्, त्यही बेला एक्टिभ गराइहाल्नुहोस्। यदि मेरो सेयरको एकाउन्ट छैन भने त पनि तपाईँलाई टेन्सन लिनु परेन। ती माछापुछ्रे ब्याङ्कलाई भनिदिनुहोस् कि मेरो डिमेट खाता र मेरो सेयर खोलिदिनुहोस्। जम्मा 150 रुपियाँ काट्छ, त्योभन्दा बढी काट्दैन। त डिमेट खाता र मेरो सेयरको खाता पनि चाहिन्छ। त्यसपछि प्यान कार्ड नम्बर, यो एकदम अनिवार्य छ साथीहरू, एकदमै अनिवार्य छ। यदि तपाईको पासमा प्यान कार्ड छ भने प्यान कार्ड पनि लग्नु होला, कार्डै लग्नु होला। यदि छैन भने त तत्कालै तपाई राजस्व विभागमा गएर आफ्नो प्यान कार्ड नम्बर बनाउनु होला, या तपाई अनलाइन घरमै बसेर तपाई प्यान कार्ड नम्बर बनाउन सक्नुहुन्छ। यदि तपाईलाई थाहा छैन भने त कुनै जुन साइबर ठाउँ हुन्छ नि, जहाँ कम्प्युटरमा बसेर काम हुन्छ, उहाँलाई भन्नुहोस् कि सर मलाई एउटा प्यान कार्ड नम्बर बनाइदिनुहोस्। त तपाईँ आफ्नो नागरिकताको फोटोकपी र राष्ट्रिय परिचय पत्रको नम्बर त्यो मानिसलाई दिनुहोला र त्यो मानिसले आधी घन्टा एक घन्टाभित्र तपाईलाई प्यान कार्ड नम्बर ती प्रिन्ट गरेर निकालिदिन्छ। त्यही 150 रुपियाँ जति खर्च होला, 150 200 खर्च होला, त्योभन्दा बढी खर्च हुँदैन। त प्यान कार्ड नम्बर एकदम अनिवार्य छ। यदि तपाईँ कुनै पनि एसआइपी म्युचुअल फन्डमा निवेश गर्नु चाहनुहुन्छ भने आफ्नो प्यान कार्ड नम्बर बनाएर राख्नुहोला। त्यसपछि तपाईको मोबाइल नम्बर पनि चाहिन्छ। तपाई ब्याङ्कमा, त्यहाँ माछापुछ्रे ब्याङ्कमा त्यही नम्बर दिनुहोला जुन नम्बर तपाई प्रयोग गर्नुहुन्छ, जुन नम्बर तपाईकै नाममा छ। अरूको नाममा भएको नम्बर नदिनुहोला, आफ्नै नाममा भएको मोबाइल नम्बर दिनुहोला। त मोबाइल नम्बर यदि तपाई दिनुहुन्छ भने त्यहाँ तपाईलाई एउटा ओटिपी कोड आउँछ तपाईको खातालाई एक्टिभ गर्नुको लागि। त मोबाइल नम्बर एकदमै अनिवार्य छ, त मोबाइल नम्बर पनि दिनुहोला। त्यसपछि तपाईलाई एसआई फर्म, यो फर्म पनि भरिदिनु होला, यो एकदम जरुरी छ। त यो फर्मले के काम गर्छ, जब तपाई म्युचुअल फन्डमा आफ्नो खाता खोल्नुहुन्छ नि, त सर्वप्रथम तपाईको आफ्नै ब्याङ्क खाता हुनु पर्यो। त तपाईको ब्याङ्क खाता र म्युचुअल फन्डको खाता दुवै लिङ्क हुन्छ, एक आपसमा जोडिन्छन्। एसआई फर्मले तपाई म्युचुअल फन्डलाई यो अनुमति दिइराख्नु भएको छ, उहाँलाई अधिकार दिइराख्नु भएको छ कि तपाई मेरो ब्याङ्क खाताबाट हरेक महिना महिना 1-1 हजार रुपियाँ डिडक्ट गर्नुहोस् या 2-2 हजार रुपियाँ डिडक्ट गर्नुहोस् या 5-5 हजार रुपियाँ डिडक्ट गर्नुहोस्। तपाई महिनाको कतिको एसआइपी म्युचुअल फन्डमा निवेश गर्नु चाहनुहुन्छ? 1000, 2000, 3000, 5000, 10,000 कतिको गर्नु चाहनुहुन्छ? त्यहाँ एग्रिमेन्ट हुन्छ, त्यसको पेपर छुट्टै हुन्छ। त यदि तपाई महिनाको 1000, 2000 या 3000 को एसआइपी म्युचुअल फन्डमा लगानी गर्नु चाहनुहुन्छ भने त कमसे कम अहिले फिलहाल सुरुवातमा एक वर्षको अग्रिम रकम एक मुष्ट राखिदिनु होला। त यसले के हुन्छ, यो एसआई फर्मको माध्यमबाट तपाईले अनुमति दिइसक्नु भएको छ म्युचुअल फन्डलाई कि मेरो खाताबाट तपाई हरेक महिना महिना पैसा काट्नुस्। त म्युचुअल फन्डले के गर्छ कि तपाईको खाताबाट तपाईले महिनाको कतिको एग्रिमेन्ट गर्नुभएको छ त्यो एग्रिमेन्ट अनुसार एसआइपी म्युचुअल फन्डले हरेक महिना महिना तपाईको खाताबाट एटोमेटिकली रकम डिडक्ट गर्छ हरेक महिना महिना। त यदि तपाई महिनाको 2000 को दरले एसआइपी गर्नुहुन्छ भने तपाई एक मुष्ट 24,000 रुपैयाँ आफ्नो खातामा राखिदिनुहोस्, ताकि एक वर्षसम्म तपाई निश्चित भएर बस्नुहोस्। तपाईको खाताबाट हरेक महिना महिना 2-2 हजार रकम एसआइपी म्युचुअल फन्डमा डिडक्ट हुन थाल्छ, तपाईलाई टेन्सन लिनु परेन। त प्रारम्भमा एक वर्षको रकम तपाई जसरी भए पनि राख्नुहोस् र त्यसपछि तपाई सक्दो प्रयास गर्नुहोस् एक वर्ष पुग्नु अघि नै तपाईलाई अग्रिम केही रकमको व्यवस्था गर्नुपर्छ, त्यो पनि 5 वर्षको लागि। 5 वर्षको लागि। यदि तपाई महिनाको 1000 को दरले एसआइपी गर्नुहुन्छ भने त प्रारम्भमा 12,000 रुपियाँ तपाई राखिदिनुहोस् र त्यसपछि तपाई 5 वर्षको रकम व्यवस्था गरेर राख्नुहोस्। त 12 पञ्चे 60,000, त 60,000 रुपियाँ तपाई आफ्नो ब्याङ्क खातामा एक मुष्ट राखिदिनुहोस् र त्यो खाताबाट एसआइपी म्युचुअल फन्डबाट हरेक महिना महिना 1-1 हजार रुपियाँ डिडक्ट हुन थाल्छ। र एउटा कुरा सदैव ध्यान राख्नुहोला, जुन ब्याङ्क खाताको लिङ्क तपाईले एसआइपी म्युचुअल फन्डमा जोड्नु भएको छ त्यो ब्याङ्क खातामा रहेको पैसालाई तपाई नचलाउनुहोस्, अन्यथा गडबड हो जाएगा, गडबड हो जाएगा। यदि तपाई आफ्नो ब्याङ्क खाताबाट पैसा चलाइदिनुहुन्छ भने र बाई चान्स तपाईको खातामा पैसा पुगेन भने म्युचुअल फन्डको लागि त तपाईको म्युचुअल फन्ड ब्रेक भइहाल्छ। त तपाईलाई नोक्सान लाग्यो कि लागेन? म्युचुअल फन्ड ब्रेक हुनु भएन। तपाईको ब्याङ्क खाताबाट एटोमेटिकली हरेक महिना महिना रकम जानु पर्यो म्युचुअल फन्डमा र त्यसको लागि तपाईलाई अग्रिम रकमको व्यवस्था गरेर आफ्नो ब्याङ्क खातामा राख्नुपर्छ र त्यो खातामा रहेको पैसा तपाई नचलाउनुहोस्। तपाई अर्को खाता खोल्नुहोस्, अर्को ब्याङ्क एकाउन्ट खोल्नुहोस् र त्यो खाताबाट तपाई पैसा चलाउनुहोस् आफ्नो घर परिवारको लागि, व्यक्तिगत खर्चको लागि। तर एसआइपी म्युचुअल फन्डको लागि जुन ब्याङ्क खाताको लिङ्क दिनुभएको छ, त्यो ब्याङ्क खातामा रहेको पैसा तपाईँ चलाउँदै नचलाउनुहोस्। कुरा बुझ्नुभयो त? यदि तपाईँ माछापुछ्रे एसआइपी योजना अन्तर्गत एसआइपी म्युचुअल फन्डमा लगानी गर्नु चाहनुहुन्छ भने यही समय हो। मंसिर 14 गते 2082 साल, 2082 साल मंसिर 14 गतेदेखि मंसिर 17 गतेसम्म माछापुछ्रे क्यापिटलले हामी तपाईलाई हरेक नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई समय दिएका छन् म्युचुअल फन्डमा लगानी गर्नुको लागि। त्यसकारण साथीहरू, सही समयमा सही डिसिजन लिनुपर्छ, सही समयमा सही काम गर्नुपर्छ, यही बुद्धिमानी हो। अन्यथा सही समयमा सही डिसिजन लिन सकेन भने, सही समयमा सही काम गर्न सकेन भने अन्तिममा पछुताउनु पर्छ साथीभाइहरू। बुझ्नुभयो नि? ल, आजको लागि यति नै। नमस्ते, धन्यवाद।